अब यो राज्यले हामीलाई नागरिक नै गनेको रहेन रहेछ भन्ने कुरा चाहिँ अब हामीले यसरी बुझ्न थालेको छौँ। हिजो अस्तिसम्म चाहिँ हामीलाई केही न केही भरोसा थियो, आशा थियो होइन, समय लाग्दै होला होइन, राज्य चाहिँ अलिकति जोरदारका साथ चाहिँ नयाँ सरकारको इन्ट्री भएको छ, नयाँ पार्टीको इन्ट्री भएको छ, युवाहरूको इन्ट्री भएको छ भन्ने हामीले चाहिँ एकदम भरपुर आशा र विश्वास गरेका थियौँ। तर अहिले चाहिँ साँच्चीकै हामीलाई यो राज्यले नै अनागरिकको दर्जा दिएको रहेछ, नागरिक चाहिँ गनेको रहेन रहेछ भन्ने चाहिँ हामीलाई अनुभूति भएको छ।
महसुस भयो होइन?
भयो,
राज्य चाहिँ हाम्रा लागि रहेनछ भन्ने भयो समग्रमा।
रहेन रहेछ, हाम्रो यो राज्य हाम्रा लागि होइन रहेछ, केही निश्चित समुदायका, केही हुने खानेका होइन, अनि पुँजीपतिहरूको मात्रै यो राज्य रहेछ, यो सरकार रहेछ, नीति नियम रहेछ, विधि विधान रहेछ भन्ने कुरा चाहिँ यो सोसाइटीका मान्छेहरूले पनि हामीलाई त्यस्तै खालको प्रतिक्रियाहरू दिइरहँदाखेरि होइन।
अनि यो बिचमा तपाईँहरूलाई यत्रो 74 दिनसम्म यहाँ बसिरहँदा यो बिचमा भेट्न बोलाउने होइन, वार्ताका लागि आह्वान गर्ने राज्यका तर्फबाट केही भयो त्यस्तो?
हजुर, केही पनि भएको छैन। एकपटक चाहिँ गृहमन्त्री आउनु भएको थियो, एउटा नाटक देखाएर, सडक नाटक देखाएर जानुभयो होइन। अनि त्यो पश्चात चाहिँ न हामीलाई न फोन, न म्यासेज, न कुनै सम्पर्क केही पनि छैन होइन। अब यत्रो दिन एउटा चाहिँ यो राज्यका युवाहरू, एउटा समुदायको युवाहरू, हामी समुदायको मात्रै नभएर चाहिँ सम्पूर्ण समुदायका साथीहरू छौँ, युवाहरू छौँ, केही नयाँ आशा त हामीलाई पनि पक्कै पनि थियो र हुनु पनि पर्छ होइन। त्यो कारणले गर्दाखेरि राज्यले अहिलेसम्म कुनै पनि प्रतिक्रिया नदिँदाखेरि चाहिँ हामी साँच्चीकै अब यो राज्यले कि हामीलाई देश निकाला गर्नु पर्यो, तिमीहरू नागरिक होइनौ भनेर होइन, होइन भने हामी यही देशको नागरिक हौँ भने चाहिँ राज्य किन बेखबर होइन? राज्यलाई कसैमाथि कसैले औँला उठाउँदा, एउटा केही भन्दाखेरि एउटा अभिव्यक्तिकै आधारमा चाहिँ हाम्रा साथीहरूलाई च्याप्पै समाएर लिएर चाहिँ अहिले हिरासतमा राखेको छ। हिरासतमा भन्दा पनि पूर्व पक्षको लागि पठाइसक्यो, कुनै अपराध छैन, जम्मा एउटा राज्यलाई खबरदारी
अब तपाईँहरू पनि प्रश्न गरिरहनु भएको छ, अब तपाईँहरू पनि टार्गेटमा होला क्या राज्य?
होइन। अब यो त एउटा हिजो मैले सुनेको थिएँ गृहमन्त्रीको होइन, यो सडकमा चाहिँ धेरै यो दुई चारजना जुन आन्दोलनमा सहभागी नभएका जेनजी भनेर उफ्रिरहेछन्, तिनीहरूको के अधिकार छ उफ्रिने, के बोल्ने अधिकार छ भनेर जुन खालको गैर जिम्मेवार चाहिँ अभिव्यक्ति त मैले सुनेको थिएँ होइन। त्यो एउटा राज्यको मन्त्रालय बोल्ने होला नि त होइन, राज्यको चाहिँ एउटा संयन्त्र बोल्ने होला, संरचना बोल्ने होला, सुदन गुरुङलाई त क्वेसन गरेको होइन होला होइन। अर्थात् यो राज्यमा जो जो मन्त्रीहरू छन्, जसले राज्य सञ्चालन गरिरहेको छन्, उनीहरू व्यक्तिगत रूपमा उनीहरूलाई क्वेसन गरेको होइन नि त हामीले होइन। हामीले त राज्यलाई गरिरहेको छौँ। राज्यको सत्तामा पुगिसकेपछि उहाँहरू चाहिँ राज्यको कुर्सीमा बसिसकेपछि त्यो नैतिकताले पनि एउटा हामीलाई चाहिँ जिम्मेवार हुनुपर्ने हो होइन। त्यस्तो खालको चाहिँ कुनै न कुनै प्रतिक्रिया दिनुपर्ने हो जस्तो चाहिँ लाग्छ, तर अहिलेसम्म पनि केही पनि आएको छैन
तपाईँहरू राज्यले गरेको दमन सामना गर्न तयार हुनुहुन्छ होइन, तर प्रश्न गर्न छाड्नुहुन्न।
होइन। हामी यस्तो
कि डर लागेको छ जेनजीहरूलाई लगिसक्यो, हामीलाई नै कहिले पालो आउँछ भन्ने लाग्यो?
हो, हिजो पनि यस्तै हामी गर्छौँ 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 भन्दै हाम्रा बा हजुरबाहरू सत्तामा हुँदाखेरि होइन, हाम्रै साथीहरू सुदन गुरुङहरूकै अहिले कति मन्त्री मण्डलमा हुनुहुन्छ, कति संसद हुनुहुन्छ, उहाँहरू पनि यो राज्यको दमन, यो राज्यको शोषणलाई चाहिँ अति भयो भनेर आन्दोलन गरेर नै चाहिँ नयाँ सरकार लिएर उहाँहरू आउनु भएको छ होइन। अब त्यो समय सिर्जना नहोस् भन्न चाहन्छौँ हामी होइन, किनभने युवा त अहिले पनि छन् होइन। एउटा युवा चाहिँ बुढो हुँदै जान्छ, अर्को युवा जन्मिन्छ के, अर्को जेनेरेसन जन्मिन्छ। त्यसो भएको हुनाले त्यो दिन नआओस्, यो राज्य सत्ताले चाहिँ यो कुरा बुझ्न जरुरी छ। यो सरकार कि यो सरकार पनि आन्दोलन गरेर जनताका आवाज सरकारले सुनेन, राज्यले सुनेन भनेर नै यो सरकार ढलेर नयाँ सरकार बनेको हो। यो कुरा चाहिँ यो सरकारका मान्छेहरूले चाहिँ बिर्सनु हुँदैन, यदि नैतिक छ भने, नैतिकता छ भने
भनेको यो तपाईँहरूको यो आन्दोलन चाहिँ अब कसरी अगाडि बढ्छ? यत्रो दिनसम्म राज्यले सुनेन होइन, कतिन्जेलसम्म जारी रहन्छ? तपाईँहरू राज्यले नबोलाएसम्म यहीँ बसिरहने हो कि या आन्दोलनको स्वरूप फेर्ने हो कि के हो?
होइन। हामी यस्तो हो, हामी चाहिँ अब राज्यले सुन्छ कि सुन्दैन, अब त्यो राज्य चाहिँ साँच्चीकै एउटा सबै नागरिकको लागि बराबर हो भने राज्य जिम्मेवार हुनुपर्छ भनेर चाहिँ राज्य आफै जिम्मेवार हुनुपर्ने हो। एउटा नागरिकले, एउटा समुदायले सडकबाट आएर कराएर मात्रै चाहिँ जिम्मेवार हुनुपर्ने कुरा होइन। तर हामी यसरी चाहिँ सडकमा आएर चाहिँ महिनौ दिनसम्म पनि यसरी चाहिँ क्वेसन गरिरहँदाखेरि हाम्रो राज्य खै होइन, हाम्रो राज्य खै, हाम्रो अधिकार खै, हाम्रो स्वतन्त्रता खै भनेर चाहिँ क्वेसनमाथि क्वेसन गरिरहँदाखेरि पनि अझै पनि राज्य चाहिँ चुपचाप लागेर चाहिँ बेखबर भएर चाहिँ यसरी नै दुलोमा पसिरहने हो भने हामी आफ्नो आन्दोलनको स्वरूप कसरी फेर्नुपर्छ अथवा हाम्रो अधिकार र हाम्रो स्वतन्त्रताको लडाइँ चाहिँ कसरी लड्नुपर्छ भन्ने चाहिँ
भनेको एउटालाई सडकमा घिसाएर सत्तामा पुगेकाहरूलाई सडकमा ल्याउन सकिन्छ भन्ने होइन।
त्यो परिस्थिति सिर्जना उहाँहरूले गराइदिनु भयो भने त त्यो हामीले मात्रै होइन, नेपाली जनता छन् नि, एउटाले चाहेर होइन।
तर तपाईँहरूकै आन्दोलन टुटफुट र विभाजनको श्रृङ्खलामा चलिरहेको छ।
होइन, नेपाली नागरिक स्वतन्त्रताको हक चाहिँ हाम्रो संविधानले नै लेखिदिएको छ, उल्लेख गरिदिएको छ होइन।
स्वतन्त्रता छ भन्दैमा एउटै मुद्दामा एउटा मान्छे यहाँ बस्ने, अर्को उहाँ बस्ने,
यस्तो हो, तराईको दलितले के भोगेको छ अथवा तराईको नागरिकले कस्तो खालको पीडा भोगिरहेको छ होइन।
तर यसको जड त एउटै होइन र।
अनि होइन सुन्नुहोस् न, तराईको पूर्व पश्चिमदेखि चाहिँ उत्तर दक्षिणदेखि कहाँ कहाँको चाहिँ समुदायले कहाँ कहाँको नागरिकले कस्तो खालको पीडा भोगिरहेको छ त्यो आफूले चाहिँ व्यक्त गर्ने शैली फरक होला, तरिका फरक होला होइन, अलिकति सोच्ने स्वभाव फरक होला, त्यसलाई अन्यथा लिनु मिल्दैन हामीले।
तपाईँहरूले वास्तविक मुद्दा त उठाउनु भएको छ होइन, तर सबै एक हुने सवालमा चाहिँ तपाईँको काहीँ न कतै नेतृत्व गर्ने कुरामा कुरा नमिल्या त हो नि होइन। ठ्याक्कै भन्नुपर्दा, नढाँटेर भन्नुपर्दा क्या,
यस्तो हो, तपाईँलाई मैले भने पहिला पनि होइन, हामी स्वतन्त्र नागरिक हौँ, हामीले चाहिँ आफ्नो तरिकाले आवाज उठाउन पाउने, यो राज्यसँग क्वेसन गर्न पाउने, राज्यसँग हक अधिकार माग्न पाउने चाहिँ सबैलाई अधिकार छ, स्वतन्त्रताको व्यवस्था छ।
फेरि सबैलाई नेता बन्ने अधिकार छ भन्ने होला।
त्यो कारणले गर्दाखेरि चाहिँ अब के मिलेन के मिल्यो भन्दा पनि हामी स्वतन्त्र नागरिक भएर आवाज उठाइरहेको छौँ, स्वतन्त्र नागरिक भएर आवाज उठाइरहेको छौँ।
सबै नेता हुन पाउनु पर्यो होइन।
यस्तो हो, तपाईँ अहिले पत्रकारिता गर्दै हुनुहुन्छ, भोलि गएर अर्कै कुनै बिजनेस गर्नु होला होइन, सदनमा जानु होला, नेता बन्नु होला, मन्त्री बन्नु होला होइन।
मेरो चिन्ता नगर्नु न, आफ्नो चिन्ता गर्नु
भनेको मतलब के हो भने अहिले मैले जे गरिरहेको छु भोलि त्यही गर्नुपर्छ भन्ने होइन। कसैको के इन्ट्रेस्ट होला कि कोही चाहिँ भोलि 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 चाहिँ
होइन। सिङ्गो जात व्यवस्थाका विरुद्ध लड्न त अन्ततः एकै ठाउँमा आउनुपर्ने होला, सँगै सङ्घर्ष गर्नुपर्ने होला, सँगै लड्नुपर्ने होला।
यस्तो हो, यो जात व्यवस्था
अहिले त भाग नमिलेर यसो पद नमिलेर बाँडफाँड नभएर तपाईँहरू छुट्टा छुट्टै हुनुहुन्छ, त्यो कुरा त दुनियाँले बुझेको छ नि त।
यस्तो हो, यो हाम्रो मात्रै समस्या नभएर हामी मात्रै एक ठाउँमा आउने भन्दा पनि यो सुन्नुहोस्, यो नेपाली समाजका मान्छेहरूले बुझ्न जरुरी छ क्या।
होइन, मैले तपाईँलाई मात्रै दोष लगाइनँ है फेरि यसमा।
यो नेपाली एउटा समुदायको इस्यु होइन। विभेद तपाईँलाई हामीसँग पनि ब्राह्मण समुदायका साथीहरूले पनि सपोर्ट गरिरहनु भएको छ निरन्तर रूपमा। त्यो के हो भने नेपाली समाजका मान्छेहरूसँग पनि अन्तर विभेद छ के एउटा समुदायभित्र, जस्तो ब्राह्मणभित्र पनि त विभेद रहेछ नि त। यो सोसाइटीले कहिले स्वीकारेर चाहिँ मैदानमा आउने यो गलत हो भनेर चाहिँ कहिले स्वीकार्ने के? सबैभन्दा पहिला त हामीले सबै समुदायका मान्छेले, सबै नेपाली नागरिकले चाहिँ यो गलत हो, यो विभेद भइरहेको छ भनेर स्वीकार्नै सकिरहेको छैन क्या, स्वीकार्नुपर्छ।
भनेको एउटै मुद्दामा छुट्टा छुट्टै पसल थापेर निर्णायक ठाउँमा पुगिन्छ, निरूपण हुन्छ यो मुद्दाको।
अब सुन्नुहोस्, यो त्यसो भए एउटा महिला बलात्कार भयो भने अनि अर्को महिला बलात्कार भयो भने उनीहरू चाहिँ एकै ठाउँमा आएर उठाउँछन् भन्ने हुन्छ? उठाउन सक्छन्? सक्दैनन् के। हाम्रो भूगोलले होइन, हाम्रो भाषा, धर्म, संस्कृति होइन होइन होइन।
बलात्कारतिर नलानु न, त्यो अर्को अलग्गै मुद्दा भयो क्या। जातीय विभेदको एउटै जडो जात व्यवस्था होइन। जातीय विभेद त तपाईँले उठाएको मुद्दा पनि जातीय विभेद, मैले उठाउने मुद्दा पनि जातीय विभेद।
मैले सुन्नुहोस्, मैले तपाईँले कुनै पनि किसिमको अन्याय तपाईँलाई पर्यो भने तपाईँ चाहिँ एउटा समुदाय भनेर बस्नुहुन्छ कि प्रतिकार गर्नको लागि रेडी हुनुहुन्छ कि आवाज उठाउनुहुन्छ कि हुँदैन भन्ने कुरा हो कि। यहाँ जात व्यवस्थाको मात्रै नभएर विभिन्न अवस्थामा, विभिन्न ठाउँमा, विभिन्न तह तब्कामा विभिन्न किसिमको विभेद भोगिरहेको छ होइन। एउटै समुदायले पनि विभिन्न अवस्थाको विभेदहरू भोगिरहेको छ। त्यसो भएको हुनाले यो विभेदको स्वरूप फरक फरक भइरहँदाखेरि फरक तरिकाले आवाज उठाउनु स्वाभाविकै हो। यसलाई चाहिँ हामीले टुटेको फुटेको यो भएको त्यो भयो भनेर चाहिँ गलत भाष्य चाहिँ परिवर्तन गर्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
ए ठिक छ होइन, एक हुनु पर्दैन, एक हुन आवश्यक छैन होइन।
होइन, एक हुन आवश्यक छ, एक हुन दलित समुदाय मात्रै, ए दलित समुदाय मात्रै होइन के, सबै समुदाय एक ठाउँमा आउनुपर्छ।
कहिले हुने, कहिले हुने? तपाईँ हामीले बनाइदिनु पर्ने भयो अब।
सबैभन्दा पहिला यो समाजका मान्छेले स्वीकार्नुपर्छ के यो गलत हो, यो विभेद चाहिँ हुनु हुँदैन। बिना कुनै अपराध, बिना कुनै अपराध, बिना कुनै अपराध चाहिँ होइन, मिल्ने कुरा होइन।
तपाईँहरू मिल्नुहुन्न अरूले स्वीकारेर भयो त? तपाईँहरू आफू मिल्नु पऱ्यो नि पहिला त।
तपाईँ होइन, यो समस्या कसले सिर्जना गराइदियो?
तपाईँहरूभित्र पनि समस्या छ नि त, स्वीकार्नुहोस् न। होइन, सिर्जना गर्ने त्यो
कसले सिर्जना गराइदिएको हो यो समस्या?
म मान्छु, मेरो समुदायले सिर्जना गरेको हो, तर त्यसका विरुद्ध लड्न पहिला त तपाईँहरूभित्र एकबद्धता आवश्यक छैन र?
मैले तपाईँलाई दुई तिन पटक भनिसकेँ होइन, तपाईँले फरक खालको विभेद भोग्नु भएको छ अथवा तपाईँले फरक तबकामा भोग्नु भएको छ भने तपाईँ त्यहीँबाट चाहिँ प्रतिकार गर्नको लागि तयार हुनुहुन्छ भने त्यति बेला सबै त्यहाँ आउन को पोसिबल हुन्छ? हुन्छ, पोसिबल हुन्छ? हुँदैन होला नि त। भन्न खोजेको के हो भने देशैभरिका सुन्नुहोस्, फरक फरक ठाउँमा भोगिन्छ, फरक फरक अवस्था हुन्छ होइन, फरक स्वरूप हुन्छ।
ए भनेको तपाईँले भोग्या विभेद, जातीय विभेद पनि फरक फरक किसिमको हुन्छ होइन।
अनि जहाँनिर जसले विभेद भोग्यो, जहाँनिर अन्याय भयो त्यहाँबाट आवाज उठाउन सुरु गर्नुपर्ने होला नि त।
यत्रो बृहत आन्दोलन गर्नुभयो माइतीघरमै, धेरैजना उपस्थित भएर सरकारले केही दबाब परे जस्तो भएन?
होइन, केही पनि कोल्टे आँखाले फुटेको आँखाले पनि हेरेकै छैन सरकारले। यसको मतलब चाहिँ सरकारले हामीलाई नागरिक भन्नै चाहेको छैन होइन। नागरिक, नेपाली नागरिक हामीलाई नस्वीकारेको कुरा त यो चाहिँ अब सबैलाई अवगत छ होइन। अब यहाँको नेपालको चाहिँ भाषा, धर्म, संस्कृतिहरू कोही निश्चित जातका मान्छेहरूले चाहिँ यो विरुद्धमा नबोल, यो हाम्रो हो भन्ने होइन। नेपालको हरेक कुराहरू चाहिँ यो हाम्रो हो भन्ने हामीले बोल्नै नमिल्ने, त्यो पनि एउटा अन्याय होइन, त्यो पनि एउटा विभेद होइन।
तपाईँलाई त यस्तो यस्तो आरोप आउँदैछ कि तपाईँ थोरै ठुलो स्वरमा बोल्नुभयो भने पनि तपाईँ त नेता हुन आएको यहाँ यस्तो उस्तो भन्छन् के।
नेता हुन आएको रे, नेता हुन आएको रे। वर्षौँदेखि हाम्रा समुदायका दाजुभाइ दिदीबहिनीहरू चाहिँ बिना कुनै अपराध चाहिँ मरिरहेको छन् होइन। उपल्ला जात भनाउँदाहरूले चाहिँ मारिदिइरहेको छन्, त्यो चाहिँ यो सोसाइटीले देख्दैन क्या। तर हामी अलिकति चर्को स्वरमा बोल्यौँ भने, हामी सडकमा आएर चाहिँ बोल्न थाल्यौँ भने यो सोसाइटीले देख्छ क्या।
तपाईँको जुन दुःख, तपाईँहरूको समुदाय जुन दुःख पीडामा छ, तपाईँहरूले त यहाँ त दुःख पीडा तपाईँहरूले निकाल्नु भयो होला भनेर उहाँहरूले किन बुझ्नुहुन्न होला कि?
अब यो हाम्रो एकदमै पीडाको आक्रोश होइन, कसैको नदेखेको पीडा, हामीले त कति कुराहरू भोगेको हुन्छौँ, कति ठाउँमा भोगेको हुन्छौँ,
सामाजिक रूपमा तपाईँहरूले जस्तो पीडा अरू समुदायले भोग्नु परेको अवस्था छैन।
छैन कसैले पनि भोग्नु परेको छैन। यतिसम्म मरेको लासमा पनि विभेद हुन्छ क्या। जिउँदो सुन्जी मान्छेले मर्ने बेलासम्म कति किसिमको विभेद भोगेको होला, तपाईँ कल्पना गर्नुहोस् न एकछिन होइन।
हजुर,
मरिसकेपछि पनि हाम्रै ठाउँतिर कति ठाउँमा छ कि उच्च जातका मान्छे मऱ्यो भने हाम्रा मलमी जान चाहिँ पायो तर छुन पाएन के। अनि हामीले उहाँ उनीहरूको चाहिँ खेतबारीमा गएर विभिन्न किसिमको कामहरू गर्न पायो, सबै गर्न पायो, घर बनाइदिन पायो, घर सजाइदिन पायो, तर उनीहरूभित्र पसिसकेपछि हामी भित्र पस्न मिलेन होइन।
तपाईँहरूले गरिदिने हरेक काम तपाईँहरूले गरिदिने, उहाँहरूले चाहिँ त्यसमा मोज मस्ती लिने भयो कि।
हो। अनि खेतबारीमा सबै काम गर्न पायो, तर उत्पादन गरिसकेपछि जब भान्सामा पाक्छ तब चाहिँ अछुत भयौँ हामी होइन।
खाने बेलामा मिठो मसिनो तपाईँहरूलाई होइन, उहाँहरू आफूहरूले खानु पर्यो।
अझ अहिले कति
तपाईँहरूलाई त जब फालेको चिजहरू, नराम्रा चिजहरू सबै दिने भयो कि।
ठाउँमा अहिले के छ भने गुराँस भन्छ नि होइन, दही दुध के, भैँसीको दही दुध, गाई भैँसीको गुराँस होइन, यो चाहिँ दिन मिल्दैन के, दलितलाई दिँदैन कहाँनिर।
गोरस
अनि मान्छे मर्न थाल्यो भने है, मान्छे मर्न लाग्यो भने ब्लड चाहिँदा, रगत चाहिँदा चाहिँ कहिल्यै जात सोधिँदैन क्या।
हो।
तर बाँचुन्जेल चाहिँ किन सोधिन्छ? पटक पटक चाहिँ एउटा मान्छेलाई पटक पटक किन मारिन्छ, हरेक ठाउँमा चाहिँ किन मारिन्छ के होइन? यो क्वेसन हो नि त हाम्रो। यो सोसाइटीलाई, यो राज्यलाई हामी कुनै अपराध गरेका छैनौँ भने हामीलाई स्वतन्त्र भएर बाँच्न देऊ न, आफ्नो पौरखमा गरेर खान देऊ न।
तपाईँहरूलाई त यस्तो भनिँदैछ पछिल्लो समयमा, तपाईँहरू अनावश्यक रूपमा यो माइतीघरमा आएर अनावश्यक रूपमा सरकारलाई दबाब दिएर किन यसो गराउनु भएको छ, चुप्प लाएर बस्नु न भनेर तपाईँहरूलाई थर्काइरहेछ क्या सामाजिक माहौलमा।
यो त अहिले जुन सरकारमा हुनुहुन्छ, जुन सत्तामा हुनुहुन्छ, उहाँहरूले नै सिकाएर जानुभएको हो नि त होइन। अलिकति पनि अन्याय नसह होइन, यो राज्यको दमन शोषण चाहिँ सहनु हुँदैन। यदि दमन शोषण राज्यले गर्यो भने आन्दोलन गर, जेनजी बनेर आऊ, अभियन्ता बनेर आऊ भनेर उहाँहरूले सिकाएर जानुभएको छ त।
यस्तो कुरा गर्नुहुन्छ जेनजीलाई अब तपाईँको सरकारबाटै थर्काउन थालिसके। तपाईँहरू जेनजी होइन, तपाईँहरूले जे पाए त्यही गर्न मिल्छ, जुन आन्दोलनमा तपाईँहरू आन्दोलनमा आउनु भएकै छैन भन्नुहुन्छ के गृहमन्त्रीजीले भन्नुभएको छ हिजै।
आन्दोलनमा आउनु भएको थिएन रे होइन, अनि तपाईँहरू जेनजी भनेर अरे होइन। अब एउटा यो मन्त्रालय चाहिँ एउटा राज्यको यो के भन्छ नेपाली नागरिकको त त्यो घर होला नि त, अभिभावकको त गर्नुपर्ने होला नि त। तर कस्तो गैर जिम्मेवारपूर्ण चाहिँ उहाँको अभिव्यक्तिहरू, उहाँको जवाबहरू हामी एउटा राजनीतिको र नबुझ्ने मान्छेले पनि बुझ्न सक्छौँ कि उहाँको त्यो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति भनेपछि अब उहाँहरू आफैले सिकाएर जानु भएको छ।
उहाँहरूले भन्नुहुन्छ स्वयं आफू हाजिर हुनु पर्यो आन्दोलनमा मात्रै तपाईँहरू बोल्न पाउनुहुन्छ। त्यसको मतलब त के भयो भने देशैभरि धेरै जेनजीहरू हुनुहुन्छ नि त। अब उहाँहरूले यहाँनिर के गर्नुभएको छ त प्रतिनिधित्व होला नि त खासमा त होइन।
अब राज्य
तर उहाँहरूले के बुझ्नुहुन्छ, स्वयं आफू आउनु पर्यो मात्र बोल्न पाउनु पर्यो।
त्यही त, अब उहाँहरू कि फेरि आफै आउने हो कि होइन, राज्यले चाहिँ हामीले सकेनौँ भनेर फेरि सडकमा आएर आन्दोलन गर्ने हो कि, अथवा त्यो मनसाय हो भने हामी बुझ्न सक्दैनौँ। होइन भने जुनै पनि पार्टी सरकारमा आउँदाखेरि नेपाली नागरिकले चाहिँ खबरदारी गर्न पाउँछ होइन, क्वेसन गर्न पाउँछ, यहाँनिर यस्तो भइरहेछ, यो हुन नहुने थियो भनेर चाहिँ खबरदारी गर्न पाउँछ। तर उहाँहरूले चाहिँ त्यसरी चाहिँ यो विभिन्न किसिमको अहिले जुन खालको अभिव्यक्ति दिइरहनु भएको छ यो एकदमै गैर जिम्मेवारपूर्ण अभिव्यक्ति छ के।
यस्तो छ क्या, सरकारको विरुद्धमा तपाईँ चुइँक्क बोल्नुभयो भने तपाईँलाई चाहिँ हातकडी ल्याउने सम्भावना छ।
यस्तो हो, हामी सरकारको विरुद्धमा होइन, यो राज्य त हाम्रो हो नि त, हाम्रो सरकार हो। प्रत्येक नेपाली नागरिकको सरकार हो। प्रत्येक नेपाली नागरिकले चाहिँ क्वेसन गर्न पाउँछ, खबरदारी गर्न पाउँछ, राज्यलाई गम्भीर बनाउन पाउँछ। भनेपछि उहाँहरूले चाहिँ एउटा व्यक्तिगत हिसाबमा चाहिँ एउटा व्यक्तिगत हिसाबले चाहिँ एन्सर दिन पाउँदैन, जवाब दिन पाउँदैन कुनै पनि नागरिकलाई।
तपाईँ देख्नु भएन अस्ति भर्खरै यहाँनिर आएर दुई तिनजना हाम्रा जेन्जीका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ वित्तीय संस्थाका जुन हाम्रा वित्तीय संस्थाबाट उहाँहरू ठगिरहनु भएको थियो नि, उहाँहरूलाई साथ दिएर बोल्नुभएको भनेर उहाँहरूलाई अहिले हिरासतमा राखिएको छ, धरोटी मागिरहेको छ 1 लाखसम्म। यसलाई तपाईँले के लाग्छ भन्नुहोस् त?
नेपाली जनता विभिन्न किसिमबाट चाहिँ अन्यायमा परेर होइन एउटा सडकमा आइरहेको छ क्या, कुनै पनि विकल्प नभएर, कतैबाट न्याय नपाएर सडकमा आउँदाखेरि पनि राज्यलाई गम्भीर हुनुपर्छ भनेर आवाज उठाउँदाखेरि चाहिँ यो यसरी चाहिँ यो शब्दै छैन क्या। हामीले के भन्ने नेपाली नागरिकले क्या के भन्ने भन्नुहोस् न।
तपाईँको विगतको इतिहासमा पनि यस्तो नभएको अवस्था छ कि लगभग।
यो पहिलोपटक यस्तो त हामीले जानेको उसमा चाहिँ अब हामी त नयाँ जेनेरेसन पऱ्यौँ होइन, अब हामीले देखिरहँदाखेरि चाहिँ यस्तो अत्याचार त अहिले नै हो जस्तो लाग्छ मलाई त।
अब तपाईँ जेन्जीको एउटा युवा जेन्जी नै हुनुहुन्छ तपाईँ, उमेरसम्म हेर्ने हो भने अहिले सडकमा आएर आफ्नो समुदायको लागि लड्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, तर पनि तपाईँहरूलाई यसरी थर्काइरहेछ कि तपाईँ चुप लाएर बस्नुहोस् है घरमै, तपाईँहरू नआउनुहोस् आन्दोलन गर्नलाई, सडकमा नआउनुहोस्, तपाईँहरूले चाहिँ यो समुदायलाई चाहिँ भान्ने काम नगर्नुहोस् भनिँदैछ कि।
यस्तो हो, यो दलित र उत्पीडन समुदायले महिला समुदायले चाहिँ सहिदिएर वर्षौँ वर्षसम्म सहेको कारणले गर्दाखेरि यो शान्त समाज भएको हो। यदि उत्पीडन समुदायले, उत्पीडित समुदायले चाहिँ साँच्चीकै सहन छोडेर जब प्रतिकारमा उत्रिन थाल्छ तब यो राज्य चाहिँ यसरी हिंसात्मक बन्दै जान्छ कि यो त केही स्वरूप देखिरहेको छ, केही झिल्का त देखि नै रहेको छन्, अझ के के देखिँदै जाने हो। यो राज्य गम्भीर भएन भने, राज्य त्यसरी नै गैर जिम्मेवार पूर्ण ढङ्गले प्रस्तुत हुने हो भने चाहिँ अब के के हुँदै जान्छ यो हामीले भन्नुपर्ने कुरा होइन, नेपाली जनताले चाहिँ गर्छन्।
तपाईँले अघि भर्खरै भन्नुभएको छ तपाईँहरूले गरेको जुन आन्दोलन थियो हरेक कुराहरू अहिलेसम्म गरिरहनु भएको छ नि, सरकारले कोर्के नजरले पनि हेर्दैन भन्नुभएको छ तपाईँले होइन?
हजुर, छैन छैन।
अनि त्यस्तो भएको खण्डमा अबको दिनमा तपाईँहरूको चाहिँ के छ त, आगामी दिनमा के गर्ने प्लानमा हुनुहुन्छ
अब यस्तो हामी सशक्त ढङ्गले अगाडि बढ्दै जान्छौँ होइन।
भन्नाले कस्तो रूपहरू आउनेवाला छ?
अब अहिलेसम्म पनि हामी राज्यको विरुद्धमा नभएर चाहिँ हामी राज्यले सुन्ला, अझै पनि राज्य सुन्ला होइन, राज्य अस्तव्यस्त छ, राज्य सिक्दैछु भनी पनि रहेको छन्। म कतैतिर जाने हो भने मन्त्रालयतिर हामी नयाँ छौँ, सिक्दैछौँ, गर्न दिनुहोस् भनी पनि रहेका छन्। त्यसो भएको हुनाले चाहिँ हामीले अझै पनि केही न केही समय कुरौँ न त होइन, अझै कुरौँ, राज्यलाई क्वेसन गरौँ, गम्भीर बनाउँ।
भर्खर त 4 महिना भइरहेछ।
कतै राज्यलाई चाहिँ कसैले पनि क्वेसन नगरेर होइन, जिम्मेवार नबनाएर पो हो कि भन्ने हिसाबले चाहिँ हामी शान्तिपूर्ण ढङ्गले छौँ होइन। हामी वर्षौँ वर्षसम्म पनि हामी यसरी चाहिँ राज्य चाहिँ निरह भएर हेरिरहने हो भने हाम्रा कदमहरू चाहिँ अब रोकिनेवाला छैनन्। र अहिलेसम्म जुन हाम्रो समुदायले सहेर बस्यो, चुप लागेर बस्यो, हवस मानेर बस्यो, यो चाहिँ अब हुँदै हुँदैन। यो चाहिँ राज्यले चाहिँ सिरियसली लिए हुन्छ, यो चाहिँ समयमै बुझे हुन्छ।
तपाईँलाई अन्तिममा तपाईँहरूलाई यस्तो आरोप आइरहेको छ कि होइन, तपाईँहरू यो सरकारलाई ढाल्न आएको कि यो सरकारबाट तपाईँहरूले फाइदा उठाउन आएको कि होइन?
हजुर।
तपाईँहरूको फाइदा अब तपाईँहरूलाई हुन्छ नि कुनै पार्टीले खटाएर तपाईँहरू चाहिँ सरकारको विरोध गरै भनेर लागेको कि वास्तवमै तपाईँहरूलाई चाहिँ यो सरकारप्रति आशा लागेर हाम्रो समुदायलाई न्याय दिन्छ भनेर आउनुभएको कि?
हामीले प्रत्येक नेपाली नागरिकले आशा गरेका थियो यो नयाँ सरकार आउँदै गर्दाखेरि एउटा सानो बच्चाले, 4-5 वर्षको बच्चाले पनि बालेन्द्र शाहको चाहिँ झन्डा समाएर चुनावमा प्रचार गरेका थियो होइन। त्यसो भनिरहँदाखेरि के हो भन्दाखेरि प्रत्येक नेपाली नागरिकले नयाँ आशा अपेक्षा गरेका थियो। तर जसरी चाहिँ जुन ढङ्गले नेपाल सरकार प्रस्तुत भइरहेछ, गरिबमाथि, निमुखामाथि होइन, जो जो अन्यायमा परेको समुदायहरू छ त्यो माथि जुन खालको राज्यको दमन दिनदिनै बढिरहेको छ, यो हेर्ने हो भने चाहिँ हाम्रो आशा हाम्रो मात्रै होइन, नेपाली जनता, नेपाली हरेक नागरिकहरूको चाहिँ आशा मर्दै गएको चाहिँ सत्य हो।
भनेपछि तपाईँहरू चाहिँ विरोध गर्न होइन, वास्तवमा न्यायको लागि आउनु भएको थियो होइन?
होइन, हामी विरोध किन गर्छौँ? हाम्रो देश हो, हाम्रो राज्य हो, हाम्रो सरकार हो। हामीले विरोध गरेर, मैले विरोध गरेर, एउटा समूहले विरोध गरेर, दुई चारजनाले विरोध गरेर ढल्ने सरकार कस्तो हुन्छ भने क्या? ढल्न सक्छ? ढल्छ भने ढलोस् न त। मैले मात्रै विरोध गरेर, मैले न्याय मागेर हाम्रो समुदायलाई चाहिँ न्यायको प्रत्याभूति गर भनेर मैले भन्दैमा सरकार ढल्छ भने कस्तो सरकार हो त्यो होइन?
तपाईँहरू माइतीघर बसेको आज कति दिन भयो भन्नुहोस् त?
आज 74 दिन भयो।
74 दिन भइसक्यो।
74 दिनसम्म नेपाल सरकारले कोल्टे आँखाले पनि हेरेको छैन के भनिसकेपछि
हेर्नुहोस् त, अनि तपाईँहरूको आन्दोलन त अब यस्तो शान्त रूपमा बसेर तपाईँले केही पाउने जस्तो लाग्छ र?
हामी त्यसो भए यो सरकारले भनिदियोस्, यो राज्यले भनिदियोस्, तिमीहरू हिंसा गर, हत्या गर, होइन, ठुलै चाहिँ रनाको मच्चा अनि मात्रै माग सम्बोधन गर्छौँ भन्छ भने चाहिँ हामी त्यही गर्न तयार छौँ। होइन भने हामी एउटा सभ्य नेपाली नागरिक भएको हैसियतले चाहिँ हामी अशान्ति चाहँदैनौँ, हामी हिंसा चाहँदैनौँ, हामी अराजकता मच्याउन चाहँदैनौँ। हामी शान्तिपूर्ण ढङ्गले आफ्ना माग राखिरहेको छौँ, आफ्ना सवालहरू राखिरहेको छौँ। यो राज्य जिम्मेवार हुनुपर्छ र समयमा चाहिँ सवालको जवाब दिनुपर्छ। होइन भने अब हामी आफ्नो कदम कसरी अगाडि बढाउनुपर्छ हामीले चाहिँ आन्तरिक रूपमा तयारी पनि गरिरहेको छौँ।
हस्, धन्यवाद।